महावीर भन्ने झरना छेउमा आइरहेको छु है। यस्तो दामी छ यो झरना चाहिँ, बब्बाल छ। सामाजिक सञ्जाल हरेक कुराहरूको विकास हुँदै आयो, त्यस कारणले मात्र यो झरनाहरूको। हेलो हेलो वाट्सअप गाइज, हजुर सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज मैले भिडियो स्टार्ट गरिसकेँ। आजको भिडियो कस्तो हुनेछ अन्त्यसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ मैले स्टार्ट गरिसकेँ। ल त हेर्नुहोस् है त, अन्त्यसम्म हेरेर इन्जोय गरिदिनु होला। माथि चाहिँ अलिक बादलहरू लागेको कारणले गर्दाखेरि अलिकति राम्रो देखिँदैन, म नजिकबाट हजुरहरूलाई देखाउनेछु। करिब करिब महावीर झरना आउने बाटोहरू चाहिँ महावीर भन्ने झरना छेउमा आइरहेको छु है। यस्तो दामी छ यो झरना चाहिँ, बब्बाल छ। टक्कसँगले सरर माथिबाट पानी झर्दैछ। खासमा यो ठाउँमा चाहिँ पहिला मौरीहरू बसेर मह लाउँथेछ, त्यस कारणले यो महावीर झरना भनेको रहेछ है। बब्बालै छ क्या। जे होस्, अहिले चाहिँ यहाँनिर स्थानीय सरकारको मार्फतबाट केही यहाँको विकास हुँदै रहेछ यहाँको ठाउँको, र स्थानीयहरूले नै यसो सरसफाइहरू गर्दै रहेछ। यो झरना चाहिँ विशेष गरी ट्यान्केमयु गाउँपालिका वार्ड नम्बर 4 अवस्थित महावीर झरना भनेर चिनिन्छ। साथीहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यसो मिठो कमेन्ट छोडिदिनु होला भन्दै टक्क यहाँबाट हेर्दा चाहिँ यस्तो बबाल छ कि। आमामामा सर, अझ अलिकति बादलले ढाकेको कारणले गर्दा मास्तिराको हरू चाहिँ अलिकति फोनले क्याप्चर गर्न सकेन। आगामी कुनै दिनहरू भिडियोहरूमा फेरि लिएर आउनेछु। है बबाल छ नि होइन साथीहरू।
विशेष गरी अलिकति यो बादल लागेको कारणले गर्दाखेरि माथितिरको सिनहरू चाहिँ अलिकति मजाले फोनले कभर गर्न सकेन है त। कुनै दिन उब्रेको बेला आउनेछु फेरि अर्को भिडियो लिएर भन्ने म चाहिँ यस्तो टक्कसँगले अब फेरि फर्किनेछु। विशेष गरी म चाहिँ खासमा यस झरनामा आज चाहिँ उता थोरै नागीतिर काम परेको कारणले गर्दाखेरि यसो झरेको थिएँ। नागीबाट फेरि उता मेरो श्रीमतीको माइत पनि वाकाटाङ हो नि त, महावीर झरनाकै नजिकै हो। त्यस कारणले मैले यसो यहाँ आइसकेपछि करिब करिब यसो सानोतिनो भिडियो नगरी त मनले पनि नमाने क्या, यस्तो दामी यस्तो दामी है। अब अलिकति खासै आजको अलिकति मौसम चाहिँ अलिकति कुहिरोहरू लागेको कारणले गर्दाखेरि अलिकति मजाले राम्रो सिनहरू लिन सकेन। कुनै आउने दिनमा समय यसो मिलाएर टक्कसँगले म भिडियोहरू लिएर आउनेछु। र कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यसो मिठो कमेन्ट छाडिदिनु होला। टक्कसँगले हाम्रो गाउँघरको बाटो, झरना, खोला नाला यस्तै छ है त। यो चाहिँ टक्कसँगले यहाँ नागी वाकाटाङबाट चाहिँ उता लुङ्गेल जाने बाटो हो, यो पुल हो। यो चाहिँ क्यादुरीले निर्माण गरेको रहेछ। धेरै पहिला हामीले करिब करिब एक दशक अगाडि यो झरना अगाडि चाहिँ अब म सानै थिएँ क्या, फिल्महरू सुटिङ गरेको थियौँ। यसो गाउँले ग्रामीण विकास यसो ग्रामीण भेगमा बनाइएको थियो एउटा सानो फिल्म। टक्कसँगले यो झरनाहरू त्यतिखेर चाहिँ त्यति साह्रो उ थिएन। पछाडि पछाडि चाहिँ अलिकति जब कि सामाजिक सञ्जाल हरेक कुराहरूको विकास हुँदै आयो, त्यस कारणले मात्र यो झरनाहरूको टक्क केही उ भएको हो क्या। यहाँबाट चाहिँ टक्कसँगले यस्तो तरिकाले देखिन्छ है त। टक्कसँगले सरर म तल झरिनँ साथीहरू है, क्षमा चाहन्छु किनकि अलिकति समय पनि कम कम छ मेरो। यसो आएको बेला टक्कसँगले हेरौँ, यसो भिडियो सानो भए पनि मेमोरीको लागि बनाइदिउँ भनेर नि। ठुलो झरना चाहिँ यहाँ छ। आज अलिकति कुहिरो लागेको कारणले गर्दाखेरि अलिकति धुम्म धुम्म भइरहेछ है। अनि म चाहिँ यसो झरना यसो हेरेर फर्किँदैछु। कतिपय साथीहरू त यो महावीर झरनालाई भिजिट गरिसक्नु भएको छ भने कतिपयले गरिनु भएको छैन। यही भिडियोको मार्फत हजुरलाई हाम्रो ठाउँको झरना चाहिँ आएर हेरिदिनु होला, मनोरञ्जन गरिदिनु होला, लिनु होला भन्दै म चाहिँ फेरि फर्किँदैछु। विशेष गरी यो भिडियो बनाउनु पनि आज चाहिँ ठ्याक्क संयोगवश समयले टक्कसँगले मलाई साथ दिएकै भन्नुपर्छ, किनकि मेरो चाहिँ नाइतिर थोरै काम थियो। नाइतिर थिए कामहरू सल्टाएर यता वाकाटाङ भन्ने ठाउँतिर म आएको थिएँ। विशेष गरी यो चाहिँ ट्याम्केमयु गाउँपालिका वार्ड नम्बर 4 वाकाटाङ भन्ने ठाउँ अस्तित्वमा छ कि महावीर झरना चाहिँ। अनि यसो यहाँनिर बङ्गुर पनि काट्नु हुँदो रहेछ मेरो ससुरालीमा, त्यस कारणले बङ्गुरको मासु खाँदै र थोरै मासुहरू पनि लगेर जानुपर्नेछ। अनि यसो भेटघाट पनि। अनि यहाँनिर ससुरालीमा आइसकेपछि चाहिँ विशेष गरी यसो एक्लै भए तापनि टक्क यो झरनामा आइसकेपछि चाहिँ म नै जुन उकुस मुकुस भएको अलिकति भएको चाहिँ टक्क झर्नामा आएपछि फ्रेस रिफ्रेस हुन्छ क्या। त्यस कारणले गर्दाखेरि यसो सानो भिडियो बनाउँदै आएको छु। करिब करिब यो चाहिँ यसो सामान्यतया बाइकहरू चाहिँ यहाँ झर्ना केही अब यहाँ चाहिँ 2 मिनट जति चाहिँ हिँड्नुपर्ने छ। यहाँसम्म चाहिँ आएको रहेछ गाडी, त्यहाँ छ झर्ना है। झर्ना 2 मिनट जति चाहिँ अलिकति पहिले यात्रा गर्नुपर्छ, नत्र भने बाइकहरू सामान्यतया जाने रहेछ। जे होस्, यहाँको स्थानीय ग्रामीण भेगमा भएका बुद्धिजीवीहरू लगायत यहाँ स्थानीयवासीहरूले अहिले चाहिँ जे होस् बाटोहरू बर्खामा प्रायः जस्तो धेरै झाडीहरू हुन्छ नि त, झाडी हुन्छ, झाडीहरूलाई सबै ठाडेर बाटोहरू पनि सफा बनाइदिनु भएको रहेछ। उहाँहरूलाई हृदयदेखि नै धन्यवाद। र लगायत हाम्रो अलिकति अग्रजमा हुनुहुन्छ नेताहरू, उहाँहरूलाई यो ठाउँमा अझ राम्रो विकासका कुराहरूलाई ल्याइदिनु होला। विशेष गरी केही उसम्म अब यो बाटोहरू यस्तो छ, सामान्य यसो ग्राभेल गरिदियो भने पनि टाढाको टाढाको आफन्त पाहुनाहरू उहाँहरू आउनको लागि चाहिँ सहजता हुने थियो कि भन्ने मैले सानो यही भिडियोबाट हजुरहरूलाई अनुरोध गर्दछु। भन्दै म चाहिँ लागेँ नि त है फेरि उता ससुरालीतिर टक्कसँगले। ससुराली जाने हो, चिची पापा खाने हो, साली सालीसँग खै टाँसी टाँसी सेल्फी हान्ने हो भन। अनि एउटा साली चाहिँ कान्छी चाहिँ हामीसँगै बस्नुहुन्छ। कतिपय टिकटकमा भिडियो हेर्नु अब श्रोताहरूले त करिब करिब थाहै पाइसक्नु भएको छ। भन्दै म चाहिँ फेरि ससुरालतिर लागेँ है त गाइजहरू। है गाडी छोडिराखेर उता गएको थिएँ, किनकि म चाहिँ बाटो पहिला एकचोटि आएको थिएँ, त्यहाँदेखिर आउँदाखेरि चाहिँ बाटो एकदम हिलो थियो, तर बाइकहरू चाहिँ जाने रहेछ है। तपाईँहरूलाई यही भिडियोबाट जानकारी गराएँ, किनकि बाइकहरू चाहिँ जाने रहेछ। म चाहिँ अब पहिला धेरै पहिला आएको कारणले गर्दाखेरि बाटो बाइक हिँड्ने मान्छे हिँड्नु त निकै गाह्रो गाह्रो भइरहेको थियो। अहिले चाहिँ एकदमै राम्रो बनाइसकेको रहेछन् बाटो, करिब करिब बाइकहरू जाने रहेछ। आउनु होला हाम्रो ठाउँको झरना, महावीर झरना हेरेर इन्जोय लिनु होला भन्दै म चाहिँ फेरि उता फेरि रिटर्न हुँदैछु। म चाहिँ चट्ट बङ्गुर काट्नु रहेछ।
लानुहुन्छ धेरै होइन मऱ्यो पनि कसैलाई पनि।
यता बुढो माउलीहरू नि त होइन।
छोरीले भए तपाईँ छोरीले भए रोक्नुहुन्छ।
मै हो नि फेरि पढ्दै हो, पढ्दै जस्तो हो।
तपाईँ बस्ने दाजु।
र विशेष गरी चाहिँ रेडी भएर टक्कसँगले म चाहिँ खानासँगै चमाचेको मासु, यता चाहिँ छ्याङ छ है, टक्कसँग लिएँ नि त म टक्कसँगले सिसी सिसी छ्याङलाई चाहिँ चट्टसँगले पन्चाउने मन्चाउने अब दिने हो दह्रो। साथीहरू, म चाहिँ मासु लिएर आइसकेँ अनि घर जाँदैछु। अन्तिमसम्म हेर्दै गर्नु होला है त। अब चाहिँ टक्क चमाचेको मासुलाई काटेर काटेर टक्क रेडी गरिसक्यो। अब टक्क उसिन्ने हो, ढिँडोसँग ड्याम बजाउने हो। भगवान्, कुकरमा पकाउने क्या हो।
गर न, त्यसो नगर न, खै म खुवाउँछु लु।
अमिलो।
म चाहिँ सुत्छु जस्तो लाग्यो मलाई नि त।
बाबा, बाबा।
खाँदैन।
भातै खाँदा छैन।
कोटीमा र सुपमा ठिक्कको सुप भएन, टिकाको मासु भयो।
बसेको धन्दा परेन। मलाई त मात्र पर मिठो लाग्छ नि मामु।
गुड। भातै खाने क्या आज।
सुपमा हाल्ने यसरी हड्डी अनि
ए भाइ, हड्डी खाने नि ए। यम्मी।
दाजु खाना है।
यो अठार खा।
खान्छौ? हड्डी चाहियो तिमीलाई?
खुवाइराख्नु
भोलि चाहिँ हड्डीमा।
न।
केराको पत्ता लगाउनुपर्छ
पहिला रानी गोगुनको पो लान्छ होइन दाजु?
निभाएर।
त्यो चाहिँ त्यहाँभित्रको ऊ आउँदैन होइन।
त्यसले चाहिँ जति पनि त्यसको त्यो रस मस्कसहरू आउँछ, त्यसले चाहिँ कन्ट्रोल गरेर ऊ दिने हो कि।
ए ल पो।
जहिले पनि हाँडीमा पत्ता, केराको पत्ता या निभाएर या रानी गोगुन,
ए हौ।
नभए त माटै बनाउँछ नि।
अनि भुट्नु भएन, अनि त्यसमा नि भुट्नु मिल्छ। तर एकैचोटि सलङ्ग पानी लगाएर त्यस्तो मिठो थियो।
हुँदैन,
एकछिन फेरि झार्नु पर्ने।
झान्नु पऱ्यो, चट्ट उचाइन्छ क्या प्याज।